विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति हामीसँग डिल्लीराम खनाल हुनुहुन्छ। डिल्लीजी, स्वागत छ।
हजुर, धन्यवाद।
2078 साल कस्तो भयो डिल्लीजी?
78 साल त अब के भयो भन्नु, 77मा जे भएको थियो त्योभन्दा अलिक खराब भयो। यो चाहिँ नि हामी 65 63 भनेर धेरैले भन्नुहुन्छ होइन। म चाहिँ खास गरी 2046 भन्दा नि अझ 2028 सालदेखि दिन प्रतिदिन प्रत्येक साल नेपालको चाहिँ तपाईँको चाहिँ नि उँधो गति लागेको मैले देखिरहेको छु। 2028 सालदेखिको हिसाब गर्ने हो भनेदेखि। र अब यता आउँदाखेरि 76 भन्दा 77 खराब, 77 भन्दा 78 खराब, र अब यो नयाँ साल चाहिँ खराब नहोस् र स्वदेशमा र विदेशमा बस्ने हाम्रो सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो हुनुहुन्छ सबैप्रति नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि छ। र देश र जनताप्रति निष्ठा राख्ने र देशलाई असाध्यै माया गर्ने प्रत्येक नेपाली जनहरूप्रति फेरि पनि शुभकामना छ।
डिल्लीजी, यो हाम्रो पनि शुभकामना छ तपाईँलाई, यो आफ्नो ठाउँमा छँदैछ शुभकामनाको कुरा। तर यी हरेक वर्षहरू विगत खराब भए, किन भए?
मैले कहिलेकाहीँ भन्ने गर्थेँ, अस्ति एउटा जहाजमा एकजना पत्रकार ककपिटभित्रै छिरेर चाहिँ अन्तर्वार्ता लिने पनि प्रयास गरेछन्, हुँदैन मिल्दैन भन्दा पनि होइन। अब यो कस्तो हुन्छ भन्दाखेरि एउटा सामान्य चाहिँ तपाईँको चाहिँ नि साइकल कुदाउन जानेको छैन, अब हवाईजहाजको चाहिँ नि ककपिटमा राखेर उडान त प्लेन भन्नु भने त अवश्य दुर्घटनामा पर्छ। भएको त्यही हो मुलुक, त्यही नै भएको। अयोग्यहरू र तपाईँको विशेष गरी आफू केही गर्न नसक्ने, अर्काले चाहिँ नि काँधमा राखेर चाहिँ नि है हामी सिकार गर्न सक्छौँ भनेर जनतालाई चाहिँ नि फुइँ लडाउने हुती हाराहरूलाई पटक पटक नेपाली जनताले निर्वाचनमा अनुमोदन गरेको कारणले नै अवस्था सिर्जना यस्तो भयो। हामीले कहिल्यै सुनेनौँ। आज भ्यू टावरको कुरो गरिरहँदाखेरि भ्यू टावरमा चढेर के हेर्ने भनेर चाहिँ प्रश्न गर्यो भने समृद्धि विकास भन्छन्, तर त्यहाँबाट हेर्ने हो भनेदेखि जनताको रोग शोक र भोगदेखि बाहेक हामीले केही पनि देख्दैनौँ। हामीलाई त्यो चाहिँ तपाईँको चाहिँ समृद्धिमा लगे, अझ लाँदैछन्, लाने प्रयास गर्दैछन्। र यही चाहिँ वैशाख 30 गते अब स्थानीय निकायको निर्वाचन भनेका छन्। त्यस पछाडि फेरि पनि तपाईँको चाहिँ अर्को अब प्रदेश सभाको सङ्घीय चाहिँ तपाईँको निर्वाचन भनिरहेका छन्। अनि प्रत्येकपल्ट नेपाली जनता के भयो भन्दाखेरि यिनीहरूलाई भोट हाल्ने मेसिन मात्रै भयो र हामीलाई चाहिँ नि रोबोट बनाए यिनीहरूले। त्यसो भए हुनाले त राम्रो र नराम्रो के हो हामीले छुट्याउन नसकेको कारणले गर्दाखेरि हामीमाथि यिनीहरू हाबी भए। हाबी पनि कसरी भए भन्दाखेरि हामी राष्ट्रिय एजेन्डामा एक ठाउँमा आउन सकेनौँ कि, किनभने विभिन्न चाहिँ फुटाउ मोज गर भन्ने छ नि त, विभिन्न दलका चाहिँ झोले भयौँ। त्यो कारणले गर्दाखेरि देश अवसानको चाहिँ गतिमा गइरहेको।
यो एउटा पाटो छ। तपाईँले निर्वाचनको कुरा जोडिहाल्नुभयो। कमल थापा सूर्य चिन्हबाट चुनाव लड्ने भनेर अहिले सम्झौता भयो, नेकपा एमालेसँग 5 बुँदे सम्झौता गर्नुभयो। के भन्नुहुन्छ कमल थापाजीको यो निर्णयलाई?
अब कमल थापामा मात्रै नजाउँ हामीले विशेष गरी एउटा घटना स्मरण गरौँ। केपी शर्मा ओलि प्रधानमन्त्री हुँदाखेरि कुनै समय आफ्नो निवास, बालुवाटार निवास हो नि प्रधानमन्त्रीको, त्यो छोडेर 3 दिन 3 रात उहाँले चाहिँ नि कुनै 5 स्टारमा बसेर तपाईँको होलिवाइन प्रकरण जुन आयो विवादित एउटा कार्यक्रम, उहाँले त्यो आयोजना गर्नुभयो र त्यसमा चाहिँ नि हाबी भएका व्यक्ति एकजना एकनाथ ढकाल भन्ने, तपाईँले नाम पक्कै सुन्नुभएको थियो होला, उनको नै पहल थियो त्यो। र उनी पनि अहिले चाहिँ नि यो राष्ट्रवादी तथाकथित राष्ट्रवादीको मुखुन्डो ओढेका केपी शर्मा ओलीको चाहिँ पार्टीसँग चुनावी साँठगाँठमा एकै ठाउँमा आउँदैछन्।
चुनाव चिन्ह सूर्यमै चुनाव लड्ने त्यो कुरा भइसकेको छ।
सूर्यमै र अरू को को आउन बाँकी छ त्यो चाहिँ नि यो निकट भविष्यले पुष्टि गर्ला। र मैले यहाँ के जोड्न चाहेँ भने नेपाल जस्तो एउटा चाहिँ नि राष्ट्रमा, जुन राष्ट्रमा आफै भन्ने गर्छन् यिनै नेताहरू, यो ऋषिमुनिहरूको देश हो, देवी देवताहरूले खेल्ने ठाउँ हो, जीवित देवी कुमारीको चाहिँ अस्तित्व रहेको देश हो भनेर एकातिर चाहिँ भनिरहने हामीलाई, र अर्कोतिर चाहिँ के गर्ने भन्दाखेरि विधर्मीहरूको र विशेष गरी चाहिँ नि तपाईँको चाहिँ नि फिरङ्गीहरूले अवलम्बन गरेको एउटा चाहिँ नि आतङ्कवादको, र संसार मैले दावाका साथ भन्छु, संसार कसैलाई कुनै राष्ट्र ध्वस्त बनाउनु छ भने दुईवटा कछिराइदिए हुन्छ, कम्युनिस्ट र क्रिस्चियन।
र त्यही क्रिस्चियन मिसनरीको रूपमा चाहिँ यिनीहरू खडा भएका कुपात्रहरू हुन्। र त्यहाँ तपाईँको के भयो भन्दाखेरि होली वाइनको प्रकरण त्यहीँ आयो। हामीले चाहिँ नि तपाईँको चाहिँ नि हाम्रा पनि मूल्य र मान्यता छन्, हाम्रा संस्कार छन्, धर्म छन्, संस्कृति छन्, होइन, त्यो एक ठाउँमा छँदैछ। तर यिनीहरूले के गर्दा होली वाइनको नाममा भन्दाखेरि त्यो चाहिँ नि हतियारको तस्कर, नामक चाहिँ नि तस्कर मुन भन्ने व्यक्तिको चाहिँ नि तपाईँको चाहिँ पिसाब र चाहिँ त्यो हस्तमैथुन गरेर निकालिएको वीर्य चाहिँ तपाईँको मिसाएको चाहिँ के भयो त भन्दाखेरि त्यो वाइन बन्दो रहेछ। त्यो चाहिँ यिनीहरूले के गरे, आफूले पनि खाएर जनताका भनिएका प्रतिनिधिलाई पनि खुवाए। र त्यो होली वाइन प्रकरण सकिन साथ तिनै एकनाथ ढकाल तपाईँको चाहिँ दक्षिण कोरियामा गएर प्रवचन दिए। नेपालका अधिकांश जनताका प्रतिनिधिहरूले यसुको अस्तित्व स्वीकार गरिसकेको हुनाले नेपाल चाहिँ क्रिस्चियन राष्ट्र घोषणा हुनुपर्छ भनिरहँदाखेरि त्यहाँ ठुलो चाहिँ एउटा चाहिँ ताली बजाउने माहौल पनि सिर्जना भएको थियो। यो हामीले अहिले पनि तपाईँको चाहिँ सामाजिक सञ्जालमा देख्न र सुन्न सक्छौँ। र त्यसै गरी तपाईँले कमल थापा भन्नुभयो, यिनीहरू किन एकै ठाउँमा आए भन्दाखेरि कमल थापा पनि तपाईँको चाहिँ नि राजाको पनि नाम लिने, धर्मको पनि लिने, सङ्घीयता विरुद्ध चाहिँ उनले चाहिँ नि जुन मत बटुलेका थिए र त्यसलाई अपमान गर्दै यो संविधान 72को संविधान नै विश्वको सर्वोत्कृष्ट संविधान हो भनेर यिनी चाहिँ युरोपियन राष्ट्रहरूमा चाहिँ नि डुक्रिराखेका थिए। भनिसके पछाडि होली वाइनको प्रमुख पात्र, सरकारमा बसेर प्रतिनिधित्व गर्ने चाहिँ व्यक्ति र चाहिँ यही धर्मको चाहिँ नि खोल ओढेका स्यालहरूको चाहिँ यो एउटा चाहिँ के भयो त भन्दाखेरि गोलमेज सम्मेलन भयो। बाँकी को को आउन बाँकी नै होलान्, हेर्दै गरौँ। र मलाई जहाँसम्म लाग्छ यस्तै घटना परिघटनाले गर्दाखेरि सायद चुनाव पो हुँदैन कि भन्ने पनि आशंका चाहिँ बढिराखेको छ।
यो चुनावका हुँदैन भन्ने कुरा धेरैले आशंका गर्न थालेका छन्। अहिले भर्खरै बौद्धिक जगतमा पनि यो चुनाव नहुने षड्यन्त्रहरू भइराखेका छन् भन्ने आशंकाहरू उठेका छन् भने केपी ओलीले त यो पटक पटक भन्दै आएका छन्। ठ्याक्कै यो चुनाव नहुने सम्भावना चाहिँ कसरी छ डेलीजी?
मुख्य गरी यो राष्ट्रको अपराधी मध्येको एउटा नामुद अपराधी, जसलाई कमरेड प्रचण्ड भनेर पनि तपाईँहरूले कतै नाम सुन्नुभयो होला, पुत्र मोहले तपाईँको के भयो त भन्दाखेरि चाहिँ नि कुरुवंशी सखाप भए। धृतराष्ट्रको चाहिँ दुर्योधनप्रतिको पुत्र मोहले गर्दा कुरुवंशीहरू सकिएको तपाईँलाई थाहा छ। नेपाली काङ्ग्रेसमा कुनै पनि योगदान नभएका अथवा त्यहाँ योगदान भएका व्यक्तिहरूलाई पाखा लगाएर पुत्री मोहले के गरे भन्दाखेरि गिरिजा बाबुले पनि चाहिँ के गरे, तपाईँको चाहिँ नेपाली कङ्ग्रेसलाई यो हालतमा पुर्याए। र ठ्याक्कै अहिले त्यही प्रविधि तपाईँको चाहिँ के छ त भन्दा प्रचण्डमा छ, छोरीलाई नै हुनुपर्ने। र सायद चाहिँ त्यहाँ कङ्ग्रेसहरूले, स्थानीय कङ्ग्रेस र चाहिँ तपाईँको चाहिँ यता शेखर कोइरालाको चाहिँ तपाईँको चाहिँ प्यानलले के भनिरहेको छ भने चितवन हामी कुनै हालतमा छोड्दैनौँ।
तर देउवाले जे भन्यो त्यही हुन्छ नि त काङ्ग्रेसमा त। देउवाले त भनिसके, रेणु दाहाललाई सहमति गरिसके देउवाले, प्रचण्ड त्यहाँ अहिले घर पनि बनाउँदै हुनुहुन्छ यही चुनावका मुखमा, छोरीलाई उहाँले मेयर बनाएरै छोड्ने सङ्कल्प पनि लिनुभएको छ।
होइन,
हुँदाहुँदा अहिले त उहाँको परिचय पनि बदलिएको छ, मलाई त यहाँ रेणुका बा भनेर चिन्न थाले पनि भन्दै हुनुहुन्छ।
अहिलेको
प्रचण्डजीको मनोविज्ञान र काङ्ग्रेसको मनोविज्ञान त मिलेकै छ त, तपाईँले भनेर हुन्छ र?
यसो छ नि त, हिजो चाहिँ नि के भनेको थियो भने त्यहाँ चाहिँ नि एमालेबाट प्रतिस्पर्धा गर्ने मेयरमा देवी गेवालीको नाम सुन्नुभएको थियो होला। यो राजनीति कतिसम्मको घिनलाग्दो हुँदो रहेछ भने नि, मैले चुनाव जितेको हुँ, त्यो एउटा वडाको मतपत्र चबाइयो नि, 6 अर्ब रुपियाँ खर्च गरेर प्रचण्डको पुत्रीलाई जिताए, देउबा प्रचण्ड मिलेर मलाई हराए भनेर डाको छोडेर रोकाउने होइन। पछि चाहिँ नि तिनै व्यक्ति हुन्, जिउँदैछन् अहिले पनि, प्रचण्ड चितवन आउने र वाम मोर्चाका नाममा होइन एमालेसँग तपाईँको चाहिँ नि सहकार्य गरेर चुनावमा जाँदाखेरि प्रचण्डले टिकट पाएको थिए होइन, त्यो छाड्यो नि त एमाले। अनि तिनै गेवाली के भन्छन्, प्रचण्ड जस्तो महान क्रान्तिकारी नेता भनेर उनको चाहिँ नि यति चाहिँ नि गुणगान गाए, यति फुरुका पारे, सायद प्रचण्ड पनि ढले होला, यति साह्रो त म थिइनँ के भने गेवालीले भनेर। अब अहिले प्रचण्डको विरुद्ध फेरि खरो उत्रिएका छन् भनिसके पछाडि एउटा हाम्रो अहिलेदेखिको होइन, यो सत्ययुगदेखिकै चाहिँ प्रचलनमा आएको एउटा शब्द छ, राजनीति वेश्याहरू जो छन् नि, यो वेश्याहरू चाहिँ तपाईँको राजनीतिमा हाबी हुन्जेलसम्म नि कुनै पनि कुराको चाहिँ निश्चितता हुँदैन। र चितवन प्रकरण पनि त्यही नै हो। तपाईँले अहिले जुन भनिराख्नु भएको छ कि शेरबहादुर देउवा गएर त्यहाँ मतदान गरेर जिताउने, फेरि पनि मतपत्र च्यात्ने, त्यस्तो हुन्छ? त्यसो भए हुनाले प्रचण्डकै तपाईँको त पुत्री मोहको कारणले गर्दाखेरि सम्भवतः मलाई जहाँसम्म लाग्छ यो स्थानीय चुनाव चाहिँ सर्ने सम्भावना मैले देखेको छु।
यो एउटा कुरा भयो। प्रचण्ड अहिले चितवनमा घर बनाउँदै हुनुहुन्छ। यो प्रचण्डले घर बनाएको विषयमा के भन्नुहुन्छ? चुनावका मुखमा उहाँले मेरो परिचय पनि अब रेणुका बा भनेर चिन्छन् मलाई अहिले चितवनमा भनेर उहाँले अब त्यहाँको स्थानीय हुँ भन्ने कुराको दाबी गर्न हो कि किन हो, घर पनि बनाउँदै हुनुहुन्छ। उहाँ जसरी चुनावी क्षेत्रमा लाग्नु भएको छ नि प्रचण्डजी, यसलाई तपाईँले कसरी हेर्नु भएको छ दिल्लीरामजी?
यस्तो छ नि त। अब कङ्ग्रेसको राम्रै ठाउँ हो चितवन, त्यो मलाई थाहा छ। अब त्यहाँनिर चाहिँ नि रेणुका बा बिचरा माया पनि लाग्यो, यतापट्टि अर्का कम्युनिस्ट नामधारी गरेका चाहिँ नि होइन जोकर प्रसाद ओलि छन् नि एकजना, अब I love you KP बा भन्छन्, कमसेकम उनले त सत्य कुरो भने त रेणुका बासम्म त भने होइन, त्यो त भन्न पाउँछन्। र जहाँसम्म घर बनाउने कुरो छ, मलाई त माया पनि लाग्यो बिचरा गरिबै रहेछन्, त्यत्रो 63वटा ब्याङ्क लुटेको होइन, राज्यमा चाहिँ बसेर त्यत्रो दोहन गरेको पैसा चाहिँ कहाँ लगेछन् र बल्ल बनाउन थाल्यो।
किन
अलिकति बनाइसके पछाडि सिंहदरबारभन्दा अलिक गतिले महल बनाउनु पर्छ नि, के अपुग के छ यिनीहरूलाई? यो आरोप त मैले लगाएको होइन, उनकै सहपाठी कुनै समय एउटै पार्टीमा बसेर काम गरेको डाक्टर बाबुराम भट्टराईले,
3 अर्ब त बुढी गण्डकी, 3 अर्ब त बुढी गण्डकीमै बाँडे भन्ने बाबुरामले भनेकै छन् नि,
अनि त्यो क्यान्टोनमेन्टको पनि त प्रकरण सुन्नुभयो होला नि त, 30 वर्ष हो भनिसके पछाडि मुलुकको चाहिँ सिङ्गो बजेटभन्दा यी चाहिँ सीमित चाहिँ अपराधीहरूको चाहिँ ग्रिपमा पैसा छ।
प्रकरण छ। त्यत्र कति छन् कति
अब गर्नुहुन्छ कि
मुलुक टाट पल्ट्यो अरे हो दिल्लीजी, अब कसरी अघि बढाउने होला?
होइन? टाट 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 भनेर आएको छन् यिनीहरूले। अब यस्तो हुन्छ कि पलासको फुल थाहा छ नि, राम्रो फुल छ, बास्ना छैन भनेपछि शासन सत्तामा को बसेका छन् देख्नको लागि ओहो प्रजातान्त्रिक चरित्र बनाएका छन्। त्यही प्रचण्डको चाहिँ के छ आतङ्ककारी योजना चाहिँ बोकेका छ कङ्ग्रेसले होइन। हामी प्रचण्ड पनि कहीँ कम्युनिस्ट हो भन्छन् यता ओलि, अनि प्रचण्ड के भन्छन् ओलि पनि कम्युनिस्ट हो भन्छन्। यी दुइटै हुन चाहिँ होइन, नेपालमा कोही पनि कम्युनिस्ट सदा छैनन् होइन। कम्युनिस्टलाई चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि विशेष गरी पश्चिमा जगतले यो कम्युनिस्टहरू चाहिँ साँच्चै खराब हुन्छन् भनेर यो जुन एउटा चिनमा चाहिँ कम्युनिस्टको एउटा सरकार छ नि त, अनि लगानी गरिदिन्छ कि एउटा रिम भन्ने चाहिँ तपाईँले सुन्नुभयो होला नि, कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय सङ्गठन भन्छन्, हो त्यहाँबाट परिचालित गर्छन् र कम्युनिस्टलाई बदनाम बनाउनका लागि यस्तै यस्तै चाहिँ राखिदिन्छन् बुख्याचाहरू। कम्युनिस्ट भएका देश हेर त सबै दरिद्र भए भन्छन्। यो चाहिँ नि तपाईँको कम्युनिस्टको चाहिँ नि तपाईँको चाहिँ जुन नीति विचार सिद्धान्त छ नि तिनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि बदनाम गराउन यी यस्ता यस्ता बुख्याचाहरू यस्ता पात्रहरूलाई चाहिँ के गर्छ त उसले लगानी गर्छ र शासन सत्तामा पुर्याउँछ। अनि संसारभरि उसले के भन्छ भने देख्यौ कम्युनिस्टहरूको चाहिँ चरित्र, कङ्गाल बनाउँछन्, मान्छे मार्छन्, मार्न चाहिँ उसैले हतियार दिन्छ। भनिसके पछाडि यिनीहरू चाहिँ निमित्त पात्रका रूपमा उभिएका यस्ता चाहिँ नि तपाईँको चाहिँ नि पात्रहरूलाई नेपालमा मात्रै होइन संसारका जुनसुकै राष्ट्रमा जनताले चाहिँ नि तपाईँको अनुमोदन गर्यो भने हरेक राष्ट्र चाहिँ रसातलमा पुग्छ।
पुग्छ कि? तर यो टाट पल्ट्यो भन्ने अहिले जुन गीत गाइएको छ नि, यो पुग्यो, टाट पल्टेकै हो अहिले?
अनि कुद्दै आयो त रसातलमा पुग्नु नै भनेको त
तपाईँको विचारमा के छ यो देशको अवस्था?
होइन। यस्तो छ नि त तपाईँको सर, यस्तो छ
यो टाट पल्ट्यो भन्ने चर्चा जुन छ नि, यो आर्थिक रूपमा मुलुक टाट पल्ट्यो भन्ने कुरालाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
होइन, जुन देशमा तपाईँको के छ भन्दाखेरि उत्पादन केही पनि छैन, उत्पादन शून्य छ, दैनिक रूपमा तपाईँको खानाको निमित्त मात्रै पनि तपाईँको चाहिँ नि 2-2 अर्बका चाहिँ नि खाद्यान्न आयात गर्नु परेको छ। आङ ढाक्ने चाहिँ नि तपाईँको चाहिँ नि कपडाका चाहिँ उद्योगहरू छैनन्। सियो मात्रै कति अर्बको आइसक्यो अरे नेपाल, हेर्नुहोस्। भनिसके पछाडि अब के हुँदैछ त मुलुक, हामीसँग के चाहिँ छ? जहिले तपाईँको ऋण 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 भन्दा भन्दै चाहिँ कति पुग्यो ऋण? जुन चाहिँ नि राष्ट्रको चाहिँ नि बजेटभन्दा वैदेशिक ऋण बढी छ, जुन देशको बजेटभन्दा तपाईँको चाहिँ नि व्यापार घाटा बढी छ, अनि त्यो राष्ट्र टाट नपल्टेर के हुन्छ त ल भन्नुहोस् त।
ठ्याक्कै तपाईँले भने जस्तै अहिले जे टाट पल्ट्यो भनेर भनिएको छ, व्यापार घाटा चुलिएको छ, नोक्सानी बढेको छ, आय स्रोत छैन, रेमिटेन्स पनि घटेको छ, रिजर्भ ब्याङ्कमा पैसा छैन, डलर सिद्धियो भन्ने चर्चा पनि उठेको छ। यी यावत सङ्कटहरू त छँदैछन्। यसबेला यो सङ्कट र यो परिवर्तनले केही पनि उपलब्धि दिन सकेन भनेर राजा ज्ञानेन्द्र पनि आफ्ना विज्ञप्तिहरू निकाल्दै हुनुहुन्छ। अहिले राजा ज्ञानेन्द्रले निकालेको विज्ञप्तिको आशय के हो? उहाँले के भन्न खोज्नु भएको हो? के देखिन्छ त्यो विज्ञप्तिमा? तपाईँहरूको अभियान र ज्ञानेन्द्र शाहको यो विज्ञप्तिको तालमेल कतिको मिलेको छ? तपाईँहरू राज संस्था बन्नुहुन्छ, त्यो संस्था कहाँ पुग्यो अभियान, यो के हुँदैछ तपाईँहरूको खेलोमेलो बताइदिनु न।
होइन, यस्तो छ, राजा ज्ञानेन्द्रको जुन तपाईँले चाहिँ नि हिजोको त्यो वक्तव्यको कुराहरू गर्नुभयो होइन, देश र जनताप्रति निष्ठा राख्ने त त्यही एउटा संस्था रहेछ नि त होइन, आइरहेका छन् यस्ता वक्तव्यहरू। पोहोर पनि आएको थिए, दसैँमा पनि आएको थिए, सुनेका छौँ हामीले। प्रजातन्त्र दिवसको चाहिँ नि होइन उपलक्ष्यमा आइरहन्छन् यी कुराहरू।
उहाँको भारत भ्रमणको चर्चा पनि छ, के हो तपाईँले के बुझ्नु भएको छ?
होइन, आज चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँको चाहिँ दार्जिलिङ सिक्किमतिरको चाहिँ एउटा भ्रमण छ, त्यस पछाडि कलकत्ता अनि मुम्बई दिल्लीबाट 11 गते स्वदेशको चाहिँ फिर्ती सवारीको कार्यक्रम रहेको छ।
यो के उद्देश्य हो? यो
होइन, उद्देश्य त अब के भन्नु, अब
गर्मीमा अब चिसो खाने घुमघाम गर्ने मात्रै हो कि पारिवारिक विशुद्ध भ्रमण हो कि यसको राजनीतिक उद्देश्य छ कि, यसलाई कसरी बुझ्नुपर्छ दिल्लीजी?
होइन त्योभन्दा होइन कसरी बुझ्ने भन्दा पनि पहिले हामीले के बुझ्नु पर्यो भने जुन तपाईँले हिजोको सन्देशको कुरा गर्नुभयो होइन, त्यहाँ प्रष्टसँगले भनिएको छ देश र जनताले जुन परिवर्तनको होइन एउटा मिठो चाहिँ फल चाख्न पाउँछौँ भनेर यी देशद्रोहीहरूका पछाडि लागेका थिए नि त। जनताको त केही दोष त छैन नि, छ त, तर तिनै जनताको लास र सासमाथि टेकेर जाने सीमित वर्गहरू यिनीहरूले भन्थे नि, बसै हिँड्नेको तातीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड छ यो देश, मुठीभरिलाई त स्वर्ग छ भनेर यिनीहरूले गाउँथे होइन। भनिसके पछाडि यिनीहरू सीमित मुठीभरिलाई स्वर्गीय आनन्दमा रमाउनको लागि सिङ्गो चाहिँ देश र जनतालाई रसातालमा त भसाउनु भएन होला नि त। अनि राजा ज्ञानेन्द्रलाई पनि यिनीहरूले त्यही भनेका थिए, विकास र समृद्धिको बाधक भनेको राजा र राष्ट्र त भनेको कि ल भन्नुहोस् त।
हो
अनि ल मै रहेछु नि त, यही संस्था रहेछ भनेर छोडेर हिँड्दै हो कि होइन? आखिर पाए त जनता खुसी भए त, भयौँ त ल, मुलुकले चाहिँ केही आर्थिक फड्को मार्यो त, हामी के खाद्यान्नमा आत्मनिर्भर भयौँ त, हामी के कुरामा आत्मनिर्भर भयौँ? नेपाल त के भयो थाहा छ सर तपाईँलाई? भनिदिन्छु म, कारखाना भयो, एउटा विशाल कारखाना भयो नेपाल। नेता उत्पादन गर्ने, मन्त्री। अहिले त तपाईँको चाहिँ कुनै पनि यसो ठाउँमा 10जना मान्छे छन् भने नि कसैलाई ठोक्यो भने भुपू मन्त्री हुन्छ कि एउटा बालवाला मन्त्री हुन्छ, यति सानो देशमा हेर्नुहोस् त। अब चाहिँ तपाईँको चाहिँ नि बेरोजगार उत्पादन गर्ने कारखाना भयो, आतङ्ककारी उत्पादन गर्ने पनि कारखाना भयो कि नेपाल। अनि मासतिर पनि तपाईँको चाहिँ एउटा उदीयमान शक्तिको रूपमा आइरहेछ चिन, अर्थतन्त्रमा चाहिँ दोस्रो भनिएको छ, भित्रभित्रै सायद फर्स्ट भइसकेको हो कि। तल्लो छिमेकी पनि तपाईँको के छ त भन्दाखेरि चाहिँ ऊ पनि एउटा चाहिँ अर्थतन्त्रमा उदीयमान शक्तिको रूपमा अगाडि आइरहेछ। हामी बिचमा छौँ होइन। यत्रो चाहिँ अर्थतन्त्रले चाहिँ भरिएका चाहिँ दुईवटा मालवाहक गाडीहरू चाहिँ होइन विश्वलाई नेतृत्व गर्छु भनेर चाहिँ हिँडिरहँदा उनीहरूको यसो छचल्किएको पनि यसो टिपटाप गरेर पनि हामी सम्पन्न हुने हौँ नि। खोइ त त्यो कुटनीतिक चतुर्यता खोइ हामीसँग, ल भन्नुहोस् त। अनि प्रत्येक चाहिँ तपाईँको चाहिँ पार्टीका नेताहरूको चाहिँ तपाईँले चाहिँ अब आमसभामा भाषण सुन्नुभयो भने अथवा सञ्चार माध्यममा आएका अन्तर्वार्ता सुन्नुभयो भने उहाँहरू योजना केही पनि दिन सक्नुहुन्न। के भन्नुहुन्छ? एउटाले अर्कालाई, अर्काले अर्कालाई आरोप र प्रत्यारोप मात्रै लगाउनुहुन्छ।
दिल्लीजी, एउटा कुरा नि, जस्तो चुनावको जुन माहौल छ अहिले, गठबन्धनको कुरा छ, अब काङ्ग्रेस भनौँ हँसियातोडामा भोट हाल्नुपर्ने, माओवादी भनौँ रुखमा भोट हाल्नुपर्ने, अनि काङ्ग्रेस माओवादी भनौँ सूर्यमा हाल्नुपर्ने, सूर्यकाले कता हलो खोज्नुपर्ने, यस्तो खालको जुन यो गठबन्धनको चर्चा छ नि, त्यो काङ्ग्रेस भएर काङ्ग्रेसमा भोट हाल्न नपाउने खालको जुन राजनीतिक परिपाटी र अभ्यास छ, यो कस्तो खालको अभ्यास हो? र यो अहिले गठबन्धनका चर्चाहरू जुन छन् यसभित्र एमाले एक्लै, हामी एक्लै भिडेर पनि तह लगाउँछौँ, सबैलाई देखाइदिन्छौँ भनेर ओलीजी पनि कुदिराख्नु भएको छ।
अनि एक्लै भिड्ने हो भने
राजेन्द्र लिङ्गदेन पनि आफ्नो डम्फु एकदम बजाइरहनु भएको छ। यो समग्र हेर्दाखेरि परिणाम कस्तो आउने देखिन्छ, कस्तो खालको हुन्छ अबको चुनाव, बताइदिनुहोस् त।
होइन चुनावै नहुने भएपछि होइन, यस्तो छ सर, यस्तो छ सर, होइन त्यही त म भन्दैछु।
तपाईँ त हिँडिरहनुहुन्छ, बुझिरहनुहुन्छ, सर्वसाधारण मान्छेहरूसँग घुलमेल गरिराख्नुहुन्छ, के भन्छन् मान्छेहरू? एकदम पूर्वाग्रह नराखिकन ठ्याक्कै भन्नुहोस् त।
यस्तो छ, अब स्थानीय निकायको चुनाव एक त हुँदैन, भइहाल्यो भने पनि अहिले राजेन्द्र लिङ्गदेनको पक्षमा माहौल चाहिँ बनेको छ है। यो वडा तपाईँको चाहिँ एमाले जितेको वडा हो। यहाँ के भन्छ भने अब भोट त समानुपातिकमा हलोलाई नै हाल्ने हो भन्छ अधिकांश जनता। यहाँ मात्रै होइन,
त्यो पछि सङ्घीय चुनावमा, तर अहिले स्थानीय चुनावको परिणाम
स्थानीय चुनावको चाहिँ कस्तो छ भन्दाखेरि पहिले जति चाहिँ नि तपाईँको चाहिँ नि स्थानमा चाहिँ जित हासिल गरेको थियो त्योभन्दा केही थपिने सम्भावना देख्छु मैले।
अहिले जनताहरू त्यही भनिरहेछन्।
हजुर, जनताको भनाइ नै त्यही छ।
दिल्लीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे परिघटना परिदृश्य अहिले तयार भएको छ यसमा के भन्नुहुन्छ? अब यहाँ त गठबन्धनका कुरा, गठबन्धन गरे पनि अझै अन्यल, काङ्ग्रेसभित्र पनि झगडा, काङ्ग्रेसभित्र झगडा।
तब होइन तपाईँले भन्नुभयो नि कङ्ग्रेस भएर रुखलाई भोट हाल्न नपाउने, माओवादी हुँ भन्ने तपाईँको चाहिँ गोलाकारलाई भोट हाल्न नपाउने, तपाईँले पार्टी र चुनाव चिन्हप्रति अलिकति चिन्ता व्यक्त गर्नुभयो। यहाँ त नेपालमा नेपाली भएर नेपाल पो चाहिँ तपाईँको हराउला कि भन्ने पिर भइसक्यो त, कुरा बुझ्नु भएन।
तपाईँ चाहिँ कहाँबाट उठ्ने अब? कि गाली मात्रै गर्ने?
म नउठ्ने मैले गाली कसलाई गरेको छु त? उहाँहरूले जे भन्नुभएको छ, उहाँहरूको चाहिँ उहाँहरूले उठाएका मुद्दाहरूको मैले जवाफ दिइरहेको छु।
अब यो बदल्न, चेन्ज गर्न असल नेतृत्व चाहियो, असल नेता चाहियो, गाउँदेखि वडादेखि टोलदेखि सबै नै असल नेतृत्व चाहियो। यसले बदल्छ, त्यो असल पङ्क्तिले त्यसलाई रूपान्तरण गर्छ भन्ने एउटा अभ्यास त हो नि त। हाम्रो अभ्यास त यही अभ्यास हो, चुनावद्वारा चुन्ने चुनिने अभ्यास हो। अनि चुनावमा चाहिँ नजाने, कराएको कराई गर्ने, पार्टी पनि नखोल्ने, कतै पनि नलाग्ने, अनि यसरी आलोचना मात्रै गर्ने, यसरी समाधान हुन्छ?
2017 साल पुस 1 गतेको घटना तपाईँलाई थाहा छ। राजा महेन्द्रले त्यो कदम चालेका थिएनन् भने यी लेन्डुपेहरूले यो देशै बेचेर खाइसक्थे पहिले नै। तपाईँ जतिको पत्रकारले राम्ररी बुझ्नु भएको छ। र अर्को कुरो म के भन्छु भने त्यति बेला के चुनाव त हुन्थ्यो नि त, गाउँ पञ्चायतका, जिल्ला पञ्चायत, राष्ट्रिय पञ्चायतका चुनाव हुँदैन थिए, हुन्थे नि। त्यति बेला यी काङ्ग्रेस भन्ने, यी चाहिँ कम्युनिस्ट भन्ने किन उठ्दैन थिए? किनभने उनीहरूको व्यवस्था थिएन, त्यो विशुद्ध चाहिँ त्यो देशको व्यवस्था थियो, जनताको व्यवस्था थियो, शासन पद्धति राष्ट्र र चाहिँ जनता बिचको अनुन्यासित सम्बन्धको थियो त्यो व्यवस्था, र त्यो चुनावमा चाहिँ प्रतिस्पर्धा हुन्थ्यो। अब अहिले के भयो त भन्दाखेरि व्यवस्था अर्काको छ, अनि अर्काकोले थोपारिदिएको व्यवस्थामा म किन उठ्ने? यो त विदेशी चाहिँ हस्तक्षेप स्वीकार्नुपर्ने परिस्थितिको सिर्जना भयो नि त म यो चुनावमा भाग लिँदाखेरि। त्यसो भए हुनाले नेपाल र नेपालीले चाहेको चाहिँ व्यवस्था आएको खण्डमा डिल्लीराम खनाललाई जनताले चाहिँ नि ठिक छ तपाईँ पनि आउनुहोस् चुनावमा भन्ने किसिमको चाहिँ कुराहरू आयो भनेदेखि विचार गर्न सकिन्छ सर।
हवस् डिल्लीजी, त्यो जनताले आह्वान गर्ने समय भएको छैन भनेरै नउठ्ने विचार गर्नुभएको होला यो।
होइन, यो जनता र चाहिँ देशको यो का लागि खडा गरिएको व्यवस्था नै होइन कि यो व्यवस्थाको चाहिँ ब्रेकडाउन भइसके पछाडि अवसान हुँदैछ निकट भविष्यमा। त्यस पछाडि पनि तपाईँको चाहिँ नि चुनाव के हो हामी देखाउँछौँ के गरेर चुनाव कसरी गर्नुपर्दो रहेछ, जनताको मन कसरी जित्नु पर्दो रहेछ, जनताले चाहेका कुराहरू चाहिँ यथोचित समयमा कसरी सम्बोधन गर्नुपर्दो रहेछ भन्ने कुरा हामीले चाहिँ तपाईँको चाहिँ लगभग लगभग 5 देखि 6 वर्ष त्यो प्रयोग गरेरै त्यसलाई चाहिँ प्रमाणित गरेर अनि चुनावमा जान पनि त सक्छौँ नि।
हवस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर यहाँलाई पनि।